आफ्नो नेतृत्व चयन गर्दैछ। भर्खरै नेताहरूको उपस्थितिमा अहिले भर्खरै सुरु भएको छ नेकपा एमालेको दशौँ राष्ट्रिय महाधिवेशन अन्तर्गतको दशौँ बन्द सत्र सुरु भएको छ। अब नेताहरू आज ढिलो गरी बिहान 8 बजेबाट बन्द सत्र सुरु हुन्छ भनिए तापनि नेताहरूको विभिन्न आकाङ्क्षा अनुसार विभिन्न पद थोरै धेरै आकाङ्क्षी भएका कारण र सहमति सर्वसम्मत नेतृत्व चयन गर्छौँ भनेर दाबी गर्दा गर्दै पनि त्यो सम्भावना नदेखिएपछि हिजो मात्रै सम्पादन गरिएको छ, नीतिहरू सम्पादन गरिएको छ। जस्तै भर्खरै यो अगाडि बनाएका पार्टीका संरचनाहरू अलिकति व्यापक बनाएको छ। दुई दुईजना थपिएको छ, दुईजना उपमहासचिव र दुईजना उपाध्यक्ष थपिएर यसलाई बढाएको छ भने 15 सदस्यीय कार्य समितिले 19 सदस्यीय बनाएको छ। अहिले हामी यति बेला बन्द सत्र चलिरहेको स्थान बाहिर छौँ। हामी बाहिरबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। के भन्छ र सर्वसाधारणहरू, के भन्छन् त कार्यकर्ताहरू, के चाहन्छन् त कार्यकर्ताहरू, हामी त्यही विषयमा जानकारी दिइरहेका छौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ, बन्द सत्रभित्र होटलभित्र सबैलाई जान अनुमति छैन। बाहिर ठुलो डिस्प्ले राखिएको छ जहाँ महासचिव ईश्वर पोखरेल बोलिराख्नु भएको छ। अहिले सम्पूर्ण नेता कार्यकर्ताहरूले बाहिरबाट सुनिरहेका छन्। हामी विभिन्न कार्यकर्ताहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। के चाहन्छन् कार्यकर्ता, कसरी जाओस् भन्ने चाहन्छ, के छ त आकाङ्क्षा? सबै नयाँ नेतृत्वको प्रतीक्षामा छन् सम्पूर्ण नेता कार्यकर्ताहरू। बिना सबैजना नयाँ नेतृत्व 5 वर्षका लागि आउने नेतृत्व कस्तो आउँछ र कसरी आउँछ भन्ने कौतूहलताका बीच सबै नेता कार्यकर्ताहरू एकदमै उत्साहका साथ प्रतीक्षामा छन्। कसरी आउँछ, भित्र बन्द सत्र चलिरहेको छ, नेताहरूबीच सहकार्य हुनेछ, सल्लाह हुनेछ, त्यसै अनुसार नयाँ नेतृत्व आउला या निर्वाचन प्रक्रियामा जाला भन्ने कौतूहलता मनमा हुँदाहुँदै पनि विभिन्न नेता कार्यकर्ता र प्रतिनिधिहरू अहिले बाहिरबाट देखिरहेका छन्। हामी अहिले दर्शकबिनहरू हामी यो होटल बाहिर छौँ, जहाँ तपाईँ देख्न सक्नुहुन्छ होटल 7 स्टारको बाहिर छौँ। अहिले भित्र बन्द सत्र चलिरहेको छ, हामी भित्र जाने प्रयास गर्नेछौँ। सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हामी बुझ्नेछौँ के चाहन्छन्। हामी प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला हामीलाई भित्र जान अहिले अनुमति छैन, हामी बाहिरबाट सूचना सम्प्रेषण गर्नेछौँ र हामी यहाँ के भइरहेको छ त हामी नेता कार्यकर्तालाई पनि बुझ्ने प्रयास गर्छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजन स्वागत छ।
धन्यवाद।
तपाईँहरू उत्साहका साथ बाहिर यसरी बसिराख्नु भएको छ, कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ?
हामी नेकपा एमालेको नेतृत्व, विचार शैली, नेकपा एमालेलाई भविष्यमा यो देशको सबैभन्दा ठुलो पार्टी बनाउने गरेर यो देशको सेवक भएर यो देशलाई समृद्ध र समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्नको निमित्त हामी जोसुकै पार्टीबाट सर्वसम्मत होस् र नेकपा एमालेलाई योभन्दा उच्च स्थानमा पुर्याउनको निमित्त एकदम राम्रो भूमिका खेल्ने नेतृत्वको आवश्यकता छ र अहिलेसम्म कुनै पनि आरोप प्रत्यारोप नलागेको नेता होस्, राम्रो विचार भएको नेता होस्, राम्रो शैली भएको नेता होस् र देशको निमित्त केही गर्छु भन्ने नेताको आवश्यकता छ।
जस्तो तपाईँ नयाँ नेतृत्व आओस्, नयाँ कार्य समिति आओस् भन्ने चाहनुहुन्छ कि पुरानै आओस्, दोहोरियोस् भन्नेमा हुनुहुन्छ तपाईँ?
हामीलाई नयाँ पुरानो भन्दा पनि सबै हाम्रै नेता हुन्, सबै पुरानै हुन्। नयाँ भन्ने कुरा एकैचोटि तल जिरोबाट आउने पनि होइनन्, सबै देखेकै नेता हुन् र सर्वसम्मत तरिकाबाट जो नेतृत्व आउँदा पनि हामीलाई खुसी छ। अब केपी
तपाईँ सर्वसम्मतको पक्षमा या निर्वाचनको पक्षमा?
सर्वसम्मतको पक्षमा सकेसम्म नेपाल कम्युनिस्ट पार्टी एमाले सर्वसम्मत रूपमा यत्रो पार्टी महाधिवेशन सर्वसम्मत रूपमा निर्माण गर्यो भन्ने होस्।
धन्यवाद भाइ। नेतृत्वले सर्वसम्मत कार्य समिति चयन गर्छौँ भन्ने तीव्र इच्छा छ, त्यसै अनुसार सहमतिको लागि प्रयास पनि भइरहेको छ। यद्यपि अहिले नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशनमा त्रिकोणात्मक प्रतिस्पर्धा चलिरहेको छ। पूर्व माओवादीको व्यवस्थापन गर्नुपर्ने त्यत्तिकै चुनौती छ भने 10 बुँदे पक्षधर र संस्थापन पक्षलाई पनि त्यसरी नै व्यवस्थापन गर्न नेतृत्वलाई हम्मे परेको छ, सकस परेको छ। अब कसरी नेतृत्व चयन हुन्छ भन्ने आकाङ्क्षाका साथ बाहिर बसिरहेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी शुभचिन्तकहरू, कार्यकर्ताहरू, नेकपा एमालेलाई चाहनेहरू र नयाँ नेतृत्वका लागि पर्खेर बसिरहेका नेता कार्यकर्ताहरूले यसरी पर्खाइमा बाहिर बसेका छन् भने अहिले बन्द सत्रभित्र चलिरहेको छ। यसरी विभिन्न कार्यकर्तासँग पनि म कुरा गर्ने प्रयास गर्नेछु। यहाँलाई सर प्राइम टाइम टेलिभिजन स्वागत छ।
धन्यवाद।
तपाईँलाई कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ? तपाईँ कत्तिको उत्साहित हुनुहुन्छ, कत्तिको तपाईँलाई हौसला मिलेको छ अहिले?
के भन्नु हो?
अहिले तपाईँको पार्टीको नेतृत्व कसरी आओस् भन्ने चाहनुहुन्छ?
देशलाई समृद्धि, विकास र तपाईँको देशको राष्ट्रियतालाई चाहिँ संरक्षण गर्न सक्ने खालको नेतृत्व आओस् भन्ने म चाहन्छु।
सो कार्य समितिमा अहिले नयाँ आउँछ कि पुरानो आउँछ भन्ने एक प्रकारका विचारहरू छन्, एक प्रकारका आवाजहरू छन्। तपाईँ कार्य समिति नयाँ युवाहरू आओस्, नेतृत्व परिवर्तन होस् भन्ने चाहनुहुन्छ कि अहिले चलिरहेको नेतृत्व नै पुनः दोहोरियोस् भन्नेमा हुनुहुन्छ तपाईँ?
परिवर्तन होस् भन्ने चाहना म राख्दछु, तर अहिलेसम्म देखिरहेको परिस्थितिमा केपी ओली नै उपयुक्त छ भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँलाई। नेतृत्वले धेरै अगाडिबाट महाधिवेशनको प्रक्रिया सुरु हुनु अगाडिबाट सर्वसम्मत नेतृत्व चयन गर्छौँ भनेर प्रयास गरिरहँदा पनि नेताहरू आकाङ्क्षी हुँदा पद नमिल्दा यसरी विधानलाई संशोधन गरेर पदहरू बढाउनु पर्ने अवस्था आउँदा पनि अझै पनि सर्वसम्मत नेतृत्व चुन्न सकेको छैन र त्यसै कारण पनि एकदमै ढिलो भयो र ढिलो भएर सुरु भएको बन्द सत्र अहिले चलिरहेको छ। अब हामी यसरी विभिन्न नेता कार्यकर्ताहरूसँग विचार लिनेछौँ, के चाहन्छन् त नेता कार्यकर्ताहरू, कस्तो नेतृत्व आओस् आफ्नो, यो पार्टीलाई कसरी अगाडि हाँक्छन् भन्ने एउटा कौतूहलता पनि छ नेता कार्यकर्ताहरूमा। अहिले उत्साहका साथ हेरिरहेका छन्, मनमा के सोचिरहेका छन् नेता कार्यकर्ता, के चाहन्छन् नेता कार्यकर्ताहरू, हामी अझै कुरा गर्ने प्रयास गर्नेछौँ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा, डिस्प्लेमा हामी भित्र जान पाएका छौँ, बाहिरबाट सूचना सम्प्रेषण गरिरहेका छौँ। विदेशी पाहुनाहरूले अहिले सम्बोधन गर्नुभएको छ। बन्द सत्रमा उद्घाटन समारोहमा नेपाली पाहुनाहरूले मात्र नेपाली प्रतिनिधिहरूले प्रधानमन्त्री लगायत विभिन्न पार्टीहरूका प्रतिनिधिले उहाँले सम्बोधन गर्नुभएको थियो भने आज विभिन्न विदेशी पाहुनाहरूले सम्बोधन गर्ने कार्यक्रम छ। म विभिन्न नेता कार्यकर्तासम्म विचार लिने प्रयास गर्नेछु। यहाँलाई सर्वप्रथम स्वागत छ।
स्वागत छ।
जस्तो भित्र बन्द सत्र चलिरहेको छ, तपाईँहरू उत्साहित भएर बाहिर बसेर हेरिराख्नु भएको छ, तपाईँको चाहना के त अब?
हाम्रो चाहना चाहिँ यो महाधिवेशनमा सकेसम्म नेतृत्वले चाँडोभन्दा चाँडो सहमतिका साथ यो महाधिवेशन सफल सम्पन्न गरोस् भन्ने चाहना छ।
सर्वसहमति होस् भन्ने चाहनुहुन्छ या निर्वाचन प्रक्रियामा जाओस् भन्ने हुन्छ तपाईँहरू?
जुन प्रक्रिया अपनाए पनि अहिले पार्टी नेकपा हुँदै एकता प्रक्रियामा आएको कारणले गर्दाखेरि यो पहिलो महाधिवेशन भएको हुँदाखेरि यो महाधिवेशन चाहिँ सहमतिका साथ होस् भन्ने आम कार्यकर्ताको चाहना छ। हामी पनि त्यही चाहन्छौँ।
धन्यवाद भाइ। लामो समय नेकपा एमालेको नेतृत्व गर्नुभएका माधव कुमार नेपाल लगायत नेताहरू पार्टीबाट बाहिरिएपछि केपी ओलीलाई सर्वसम्मत एकल नेतृत्व, उहाँको विकल्प कोही छैन भनिरहेको बेलामा हालका उपाध्यक्ष भीम रावलले अध्यक्षमा उम्मेदवारी घोषणा गरेपछि यो समस्या झन् जटिल बन्दै गएको छ। अब कसरी व्यवस्थापन हुन्छ भन्ने सबै नेता कार्यकर्ता चाहिरहेका छन्। हामी विभिन्न नेता कार्यकर्ता इच्छुकहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ प्राइम टाइम।
हेलो, मेरो नाउँ चाहिँ देवशरण बैठा हो। म मोहतरी जिल्लाबाट आएको छु, मन्डा सिस्वा नगरपालिकाबाट। अहिलेको जुन वर्तमान स्थितिमा।
त्यसै अनुरूप अहिले बन्द सत्र चलिरहेको छ भने बाहिर विभिन्न विभिन्न शुभचिन्तकहरू, तल्लो तहका कार्यकर्ताहरू उत्सुक भएर प्रतीक्षामा बसिरहेका छन्। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँ कतिको उत्सुक हुनुहुन्छ, तपाईँको मनमा अहिले के लागिरहेको छ यसो बन्द सत्र चलिरहँदा, यत्रो मास बाहिरबाट प्रतीक्षा गरिरहँदा?
यो नेकपा एमाले भने धेरै हन्नर ठक्कर खाएर आएको पार्टी भएको कारणले सहमति सहकार्यबाट पक्कै पनि प्रतिनिधि छनौट हुन्छ र यो विवाद यताउति हुँदैन भन्ने नै हामीलाई लागेको छ र हामी एकदमै त्यसमै निर्धक्क छौँ। र हिजोको माहौलले पनि एमाले साँच्चीकै प्रभावकारी र यो देशको होनहार पार्टी हो भन्ने कुरो एकदमै म आशा, विश्वास, भरोसा गर्छु र यो श्रमजीवी पार्टी हो।
विभिन्न नेता कार्यकर्ताहरूको आकाङ्क्षा, कार्यकर्ताहरूको आकाङ्क्षा भने सर्वसहमतिमा नेतृत्व चयन होस्, आफ्नो नेतृत्व आफ्नो पार्टीलाई चलाउने नेतृत्व सर्वसहमति होस् भन्ने आवाज पनि बलियो छ। तथापि सर्वसहमति हुने सम्भावना पनि त्यत्तिकै न्यून जस्तो देखिन्छ अहिलेसम्मको प्रक्रिया हेर्दाखेरि। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत।
धन्यवाद।
तपाईँको शुभ नाम?
म हिक्मतजङ खड्का, अनेरास्ववियु केन्द्रीय कमिटीको सचिवालय सदस्य, नेकपा एमालेको कार्यकर्ता।
मैले धेरै नसोधेँ तपाईँलाई, थोरै छोटो सोध्न चाहेँ। जस्तो तपाईँको मनमा अहिले के चलिरहेको छ यो माहौल हेर्दाखेरि, यो अवस्था हेर्दाखेरि?
यो एक युगमा एकचोटि आउने एक विशेष अवसर हो। नेकपा एमालेलाई एकदम विरोध गर्ने मान्छेहरूले पनि यो नेकपा एमालेको महाकुम्भ भनेका छन्, भलै घुमाउरो पारामा भनेका होलान्। यो ऐतिहासिक क्षणले ऐतिहासिक मान्छे एक युगमा एकपटक आउने मैले सुरुमै भने त्यो अवसर हो र यसले पुनरोदय केपी ओलीको र नेकपा एमालेको पुनरोदय गर्नेछ। जसरी 64को चुनावमा एमाले पराजय भोग्यो, लगत्तै पुनरोदय सुरु भयो र 70 सालमा आउँदा नेकपा एमाले पहिलो शक्ति भयो। अहिले केही मान्छेहरू टुक्रिएर जाँदै गर्दा एमालेको पतन हुने हो कि भन्ने आशंका चलिरहेको बेला नारायणी किनारले र यो सौराहाले नेकपा एमालेको पुनरुदय भएको र जब जयको विजय भएको उद्घोष गरेको छ र हिजोको त्यो बेलाले आजको यो चहल पहलले नेकपा एमालेको पुनरोदय भयो र आउँदो निर्वाचनमा नेकपा एमाले यो दुनियाँको पहिलो शक्ति हुने र फेरि पनि सत्ता सञ्चालन गर्ने भन्ने कुरालाई यो बेलाले पुष्टि गरेको छ र मेरो मनमा अहिले यही कुरा चलिरहेको छ।
तपाईँ तल्लो तहका कार्यकर्ताहरू, तपाईँ सर्वसहमतिमा हुन्छ यसरी हाम्रो पार्टी एकजुट भनिराख्नु भएको छ, तर नेतृत्वमा त एकदम पदका लागि हानथाम नै चलिरहेको छ, यसलाई कसरी लिनु भएको छ त?
नेपाली आन्दोलनको सुनौलो पक्ष लोकतान्त्रिक प्रणाली यदि लागू हुन्छ भने लोकतन्त्रको सबभन्दा उच्चतम विकल्प चुनावी प्रक्रियामा पार्टी जान्छ भने हामी त्यसलाई पनि स्वागत गर्न तयार छौँ। यो बन्द सत्र चल्दै गर्दा हामी बाहिर कसैको पक्ष विपक्षमा छैनौँ, तपाईँले आज देखिरहनु भएको छ। हामी सबैको पक्षमा छौँ। नेताहरू लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गरेर चुनावी प्रक्रियाबाट आउनुहुन्छ भने पनि त्यो नेपाली जनताको जित हुनेछ, नेकपा एमालेको जित हुनेछ। जस्तो नवौँ महाधिवेशनमा तपाईँले देख्नुभयो, नेताहरू प्यानल बनाएर चुनावी मैदानमा गए, तर कार्यकर्ताले न्याय गरे, दुवै पक्षका सक्षम नेतालाई, शक्तिशाली नेतालाई विजय गरे। आज पनि फेरि हाम्रो बन्द सत्रका हाम्रा नेताहरू, आदरणीय अग्रजहरू चुनावी प्रक्रियामा गए पनि त्यहाँका प्रतिनिधित्वले आफ्नो बौद्धिकतालाई प्रयोग गर्नेछन्, पार्टीलाई चाहिने नेतालाई निर्वाचन गर्नेछन् भने यदि सहमति भयो भने पनि पार्टीका नेताले जनताको मतलाई, कार्यकर्ताको मतलाई कदर गर्नेछन् र देशलाई, दुनियाँलाई हाँक्ने यो अपवित्र गठबन्धन देशमा जुन बनिरहेको छ, वैदेशिक हस्तक्षेप जुन पछिल्लो समयमा नाङ्गो रूपमा भित्रिरहेको छ, यसलाई चिन्ने गरिकन पार्टीको नेतृत्व बन्नेछ, नेतृत्वको टिम बन्नेछ। विगतमा व्यक्तिको वरिपरि घुमेर टिम बन्थ्यो, अहिले त्यो छैन। नेकपा एमालेमा भित्र रहेका भाँडभैलो मचाउनेहरू, एमालेको घरलाई अलिकति फोहोर फोहोर बनाउनेहरू एमालेबाट गएको अवस्था छ। केपी ओलीकै भाषामा भन्नुपर्दा केही किला फरिटाहरू झरेका छन्। एमाले अहिले सग्लो भएको छ, स्वस्थ भएको छ, जनताको लोकप्रिय भएको छ, स्वस्थ भएको छ, दौड्न सक्ने, कुद्न सक्ने, हिँड्न सक्ने भएको छ। अब एमाले यो महाधिवेशनबाट साँच्चीकै दुनियाँलाई हाम्रो छिमेकी चिनमा भएको चिनिया कम्युनिस्ट पार्टी जस्तै नेपालको नेकपा एमाले विशाल पार्टी बन्ने गरिकन सबल नेतृत्व, सक्षम नेतृत्व अगाडि ल्याउनेछ।
धन्यवाद।
धन्यवाद।
तल्लो तहका नेता कार्यकर्ताको मात्रै होइन कि नेतृत्वको पनि मनसाय सर्वसहमतिमा जाओस् भन्ने छ। यद्यपि विभिन्न पदहरूमा आकाङ्क्षीहरूको धेरै मत, आकाङ्क्षीहरू धेरै हुँदाखेरि त्यो सम्भावना पनि देखिएको अहिलेसम्म सर्वसहमतिबाट हुन्छ भन्ने सम्भावना पनि कम देखिएको छ। यद्यपि हामी विभिन्न तल्लो तहका कार्यकर्ताहरू जो हाम्रो नयाँ कार्यसमिति आउँदैछ है, कार्यसमिति कस्तो आउला है भन्ने उत्सुकताका साथ बाहिर बसेर कुरिराख्नुभएका देशबाट, देशका विभिन्न कुना कन्द्राबाट आउनुभएका कार्यकर्ताहरूसँग हामी विचारिरहेका छौँ, के भन्छन् त तल्लो तहका कार्यकर्ताहरू। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजन।
नमस्कार।
तपाईँ कुन ठाउँबाट आउनुभएको, तपाईँको परिचयबाट सुरु गर्नु।
मेरो घर चाहिँ हुम्ला जिल्ला, मेरो नाम चाहिँ धर्मराज सन्ज्याल, अदनचुली गाउँ कमिटीको पार्टी सचिव। अहिले हुम्ला जिल्लामा बस्छु र मैले आफ्नो निजी पेसागत हिसाबले म आफ्नो boarding Shri DS English medium boarding school चलाएर अहिले आफ्नो काम गरिरहेको छु।
अहिले नेतृत्वको लागि भित्र अहिले यति बेला विदेशी पाहुनाहरूले सम्बोधन गरिराख्नु भएको छ। नेतृत्व केही बेरमा अब सुरु भइसकेको छ बन्द सत्र। तपाईँलाई के लाग्छ, यो निर्वाचनमा जान्छ या सर्वसहमतिमा तपाईँका नेताले सर्वसहमति गरेर कार्यसमिति बनाउनुहुन्छ र 5 वर्षका लागि पार्टी चलाउनुहुन्छ?
मेरो सोचाइमा त सकुन्जेल कुनै पनि यो लोकतन्त्र जमाना हो, सकुन्जेल जहाँसम्म सर्वसहमति गरेर पार्टीलाई अगाडि बढाउनुपर्छ, विरोध नभएर सहमतिका हिसाबले अगाडि पार्टीलाई लिनुपर्छ र कुनै पनि काम गर्दाखेरि लोकतन्त्र हो, दुनियाँका आकाङ्क्षीहरू हुन सक्छन् र काम गर्दाखेरि कसैको मिस्टेक हुनसक्छ, त्यसको लागि आत्मआलोचना भएर पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने सोच हो र पार्टीलाई अगाडि बढाउनुपर्छ र एकताबद्ध भएर जानुपर्छ र सहमति अनुसार नै जानुपर्छ भन्ने मेरो।
धन्यवाद यसलाई। यति बेला देशको ध्यान चितवनमा छ, यति बेला सम्पूर्ण कार्यकर्ताहरूको ध्यान चितवनमा छ, यति बेला राजनीतिक दलहरूको ध्यान नेकपा एमालेको मात्रै भएर विद्यमान नेपालका राजनीतिक दलहरूको सम्पूर्ण ध्यान यति बेला चितवनमा छ। देशको ठुलो पार्टी संसदीय अङ्कमा सबैभन्दा देशको ठुलो पार्टी संसदमा सबभन्दा ठुलो सङ्ख्यामा रहेको पार्टी र स्थानीय तहमा लगभग सबै पक्षमा सरकारबाट प्रतिनिधि सभा, प्रदेश सभा लगायतमा सबैमा पहिलो पार्टी भए तापनि अहिले सरकारमा छैन, पूर्ण रूपमा तलदेखि माथिसम्म प्रतिपक्षता भए तापनि यो पार्टीमा सबैको ध्यान छ। यति बेला कसरी चल्छ भन्ने उत्सुकता पनि छ। हामी यति बेला विभिन्न कार्यकर्ताहरूसँग विचार लिइरहेका छौँ, आफ्नो नेतृत्व कसरी आओस्, हाम्रा नेताहरू कसरी जान्छन् भन्ने उत्सुकता चाहिँ कार्यकर्ताहरूको मनमा। कार्यकर्ताहरूको मत छ कि हाम्रा नेताहरू सहमतिमा, सर्वसहमतिमा नेतृत्व चयन गर्नुहुन्छ भन्ने मत पनि छ र लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन पनि हो र निर्वाचनमा जान सक्ने सम्भावना पनि त्यत्तिकै देखेका छन् कार्यकर्ताहरूले। के भन्छन् त कार्यकर्ता, हामी बुझ्ने प्रयास गर्छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजन स्वागत छ।
धन्यवाद।
तपाईँको नाम र तपाईँ कताबाट आउनुभयो?
मेरो नाम नन्दी किशोर ढकाल, यहीँ चितवनबाट।
अहिले बन्द सत्र चलिरहेको छ, अब केही बेरमा भन्न सकिने सर्वसम्मति हुन्छ या निर्वाचनमा जान्छ, तपाईँलाई के लाग्छ?
सर्वसम्मति हुने सम्भावना बढी छ, म त्यो देख्छु।
अहिले अध्यक्षज्यूलाई उपाध्यक्षज्यूले चुनौती दिनुभएको छ, म पनि अध्यक्षको दाबीदार, म पनि सक्षम छु भनेर पार्टी हाँक्छु भन्ने सङ्कल्प साथ भीमराव आउनु भएको छ। तपाईँ सर्वसम्मति हुन्छ भन्नुहुन्छ, कसरी सम्भव छ त?
अब भीमरावले दाबी गर्ने कुरालाई अस्वाभाविक ठान्न सकिँदैन। उहाँ चाहिँ एउटा प्रखर चाहिँ व्यक्तित्व पनि हो। नेकपा एमालेको अध्यक्षमा दावेदार गर्ने हैसियत उहाँ राख्नुहुन्छ। तथापि वर्तमान नेपालको परिवेशलाई, नेकपा एमालेको जुन परिवेशलाई हेर्दा र उहाँले गरेका विगतमा गरेका त्रुटिलाई हेर्दा उहाँले अहिलेसम्म आत्मालोचना पनि नगरेको हुनाले, जस्तै हिजो चाहिँ आफ्नो सरकार पल्टाएर आफ्नो पार्टीको अध्यक्ष प्रधानमन्त्रीलाई चाहिँ त्यहाँबाट चाहिँ सरकार पल्टाएर चाहिँ विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन जुन उहाँले चाहिँ रोल खेल्नुभयो, त्यसको बारेमा अहिलेसम्म आत्मालोचना समेत नगरेको हुनाले उहाँको त्यो दाबी फिक्का हो भन्ने लाग्छ। तर पनि उहाँले आम कार्यकर्ताहरूको बिचमा, प्रतिनिधि र आम नेकपा एमालेका कार्यकर्ताहरूको बिचमा आत्मालोचना गर्दै मैले हिजो जे गरेँ गल्ती गरेँ, मैले चाहिँ कमरेड माधव नेपालको पछि लाएर उहाँको लहै लहैमा लाएर जे गल्ती गरेँ, म अब आइन्दा त्यो बाटोमा हिँड्दिनँ भनेर नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरूसँग जबसम्म उहाँले आत्मालोचना गर्नुहुन्न तबसम्म उहाँलाई नेकपा एमालेको नेतृत्वमा पुर्याउने कुरामा चाहिँ उहाँ चाहिँ सफल हुनु हुँदैन भन्ने लाग्छ। सम्पूर्ण आम चाहिँ नेकपा एमालेका कार्यकर्ताहरूको भावना त्यही नै छ। तथापि उहाँ चाहिँ पार्टी अध्यक्ष, पार्टीको नेतृत्व हाँक्न सक्ने व्यक्ति चाहिँ हो, तर उहाँका आफ्ना विगतका कमी कमजोरी सच्याएर अगाडि आउनु पर्ने देखिन्छ। तर यस पटकका लागि होइन, अर्को पटकका लागि पनि उहाँले त्यो वातावरण तयार गर्न आफूलाई सच्याएर अगाडि लैजानु पर्ने देखिन्छ।
धन्यवाद। यहाँलाई प्राइम टाइम टेलिभिजन स्वागत।
हस्, धन्यवाद।
तपाईँहरू एकदमै उत्साहित भएर हेरिराख्नु भएको छ, के हुन्छ अब? तपाईँको मन पनि सायद ढुक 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 भइरहेको छ, तपाईँ के लागिरहेको छ, कस्तो लागिरहेको छ, के महसुस हुन्छ?
यो नेकपा एमालेको जीवनमा एउटा महोत्सव हो र खास गरी यो पार्टीको एउटा आन्तरिक जीवनको निम्ति अत्यन्त महत्त्वपूर्ण पनि छ। पार्टीका विगतमा भएका कमी कमजोरीहरूलाई समीक्षा गर्दै आम जनताको बिचमा नेकपा एमालेलाई लोकप्रिय अझै स्थापित, अझै जनताको बिचमा पुर्याउनको निम्ति यो महाधिवेशन सफल हुनेछ, त्यो विश्वास आम कार्यकर्ताहरूले लिएका छन् र मलाई पनि त्यही कुरामा मेरो आशा छ, मेरो अपेक्षा छ। र यो महाधिवेशनले वास्तवमा आम जनताको भावना बमोजिम सर्वसम्मत हिसाबले नेतृत्वको निर्माण गर्नेछ र जनताले अपेक्षा गरेको नेतृत्व यो महाधिवेशनले चुन्नेछ।
त्यसो भने निर्वाचन होस् भन्ने पक्षमा हुनुहुन्न तपाईँ?
अहिलेको परिवेश अनुसार वास्तवमा निर्वाचन एउटा नेतृत्व निर्माणको विधि हो, तर पार्टीभित्र निर्वाचनभन्दा सबैभन्दा उत्तम विकल्प भनेको सर्वसम्मत गर्ने विधि नै सबभन्दा उत्तम विकल्प हो। नेतृत्वहरूको बिचमा आपसमा बस्ने, छलफल गर्ने, मन्थन गर्ने र त्यो मन्थनबाट एउटा साझा निष्कर्ष निकाल्ने र पार्टीको सामुन्ने उत्पन्न भएका वर्तमानका जे चुनौतीहरू
तपाईँ कार्यकर्ताहरूको मनसाय, तपाईँहरूको विचार अब सर्वसम्मत हुनुपर्छ भनिराख्नु भएको छ तपाईँहरू, तर नेतृत्वले त पद व्यवस्थापनकै लागि विधान नै संशोधन गरेर पदहरू थपिएको छ। तपाईँले कसरी भन्न सक्नुहुन्छ तपाईँ सर्वसम्मतमा हुन्छ भन्ने, कसरी भन्न सकिन्छ?
ठिक छ, यो पार्टीको आन्तरिक जीवनमा नेतृत्वको व्यवस्थापन पनि एउटा मुख्य प्रश्न हो। नेतृत्वको व्यवस्थापन हुनै हुँदैन थियो होइन, अब सीमित नेताहरू मात्रै चाहिँ जिम्मेवारीमा रहनु पर्थ्यो भन्ने कुरा त्यसरी पनि सोच्न हुँदैन। नेतृत्वको व्यवस्थापन पनि मुख्य विषय हो र सँगसँगै नेतृत्वको व्यवस्थापनको कुरा गरिरहँदाखेरि नेतृत्वलाई व्यवस्थापन आवश्यक हुन्छ भने आम पार्टीका कार्यकर्ताहरूको पनि व्यवस्थापनको र भावनाको सम्मानको आवश्यकता त्यत्तिकै पर्दछ। त्यसकारणले यति बेलाको सन्दर्भमा आम कार्यकर्ताको भावनाको कुरा के छ भन्दा चुनाव हुन हुँदैन, सर्वसम्मत गर्नुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ, विभाजित मनोविज्ञानलाई महाधिवेशन हलबाटै स्थलबाटै समाप्त गरेर पार्टीलाई एउटा नयाँ ऊर्जाका साथ अगाडि बढाउनुपर्छ भन्ने आम पार्टीको कार्यकर्ताको, आम जनताको अपेक्षा पनि यो हो। त्यसकारणले यही कुरा आजको सन्दर्भमा चाहिँ उपयुक्त हो भन्ने लाग्छ।
नेकपा एमाले देशकै ठुलो राजनैतिक दल, तर भर्खरै विभाजन खेपेको नेकपा एमाले यति बेला सङ्लो छ भन्ने प्रमाणित गर्न चाहन्छ। अझै पनि नेकपा बलियो छ भनेर प्रमाणित गर्न चाहन्छ। नेकपा एमाले दाबी गरिरहेको छ कि हामी यो नेतृत्व सर्वसम्मतिबाट गरेर अब आउने निर्वाचनमा पहिलो पार्टी बन्छौँ भनेर दाबी गरिरहेको छ। यति बेला हामी विभिन्न कार्यकर्ताहरूसँग विचार लिइरहेका छौँ। भित्र बन्द सत्र चलिरहेको छ भने बाहिर कार्यकर्ताहरू उत्साहका साथ बसेर पर्खिरहेका छन् कि अबको नेकपा एमालेको नेतृत्व कस्तो आउँछ, कार्यकर्ताहरूको के छ त कार्यकर्ताको भावना, हामी यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत।
धन्यवाद।
तपाईँ प्राइम टाइम टेलिभिजनको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यति बेला तपाईँ प्रतीक्षामा हुनुहुन्छ, तपाईँको नेतृत्व कस्तो आउँछ भन्ने तपाईँलाई पनि उत्सुकता होला। तपाईँलाई के लागिरहेको छ अहिले?
धन्यवाद। म बर्सात भण्डारी, अन्डासुको केन्द्रीय सदस्य, मेरो घर दाङ। अहिले खास गरी नेतृत्व कस्तो आउनुपर्छ भन्दाखेरि अहिलेको देशको परिस्थिति यहाँहरूलाई थाहा नै छ। देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले देशलाई कसरी यसलाई चाहिँ नेपाललाई अस्थिरतातर्फ लग्ने भन्ने हिसाबले चाहे त्यो संविधान निर्माणको क्रममा होस् चाहे अहिले होस् थुप्रै किसिमको आक्रमणहरू छ। त्यसअनुरूप थुप्रै नेताहरूले आफ्ना व्यवहारहरू पनि देखाइरहनु भएको छ। खास गरी नेपाललाई वैदेशिक हस्तक्षेप नहुने र खास गरी यहाँको कूटनीति सफल र देशमा पनि एउटा हाम्रो देशमा मडी हुँदाहुँदै पनि हामीले जुन नचिनेको अवस्था छ।
धन्यवाद। यति बेला हामी विभिन्न नेता कार्यकर्ताहरूको विचार लिइरहेका छौँ। यति बेला हामी हाम्रो अगाडि आइपुग्नु भएको छ सूर्य पाठक, डाक्टर सूर्य पाठक हुनुहुन्छ। हामी उहाँसँग विचार लिन्छौँ। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत।
धन्यवाद, नमस्कार।
सो भित्र बन्द सत्र चलिरहेको छ, आम कार्यकर्ता चाहिँ नेतृत्वको प्रतीक्षामा छन्, कसरी हाम्रो नेतृत्व चयन हुन्छ भन्ने उत्सुकताका साथ तपाईँ हाम्रो सामु आइपुग्नु भएको छ। सो अब निर्वाचन प्रक्रियामा जान्छ या सर्वसम्मति हुन्छ, त्यति भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस्।
मलाई के लाग्छ भने सर्वसम्मतिकै सम्भावना बढी भयो जस्तो लाग्छ, तर पनि फाइनल निष्कर्ष नआएसम्म यसैको भन्न सकिँदैन। अहिलेसम्मको वातावरण हेर्दा सर्वसम्मति जान्छ कि भन्ने जस्तो देखिन्छ।
तपाईँ प्रतिनिधि सभामा प्रतिनिधित्व पनि गर्नुहुन्छ, अब तपाईँ पार्टीमा अब तपाईँको आकाङ्क्षा के, तपाईँको दाबी के, ठ्याक्कै भनिदिनुहोस्।
अब सर्वसम्मतमा गयो भने मेरो व्यक्तिगत इच्छाले खास काम गर्छ जस्तो मलाई चाहिँ लाग्दैन, किनभने नेतृत्वले आवश्यक ठाने ल्याउने हो, नभए चाहिँ ल्याउँदैन। निर्वाचन भयो भने स्वाभाविक रूपमा उम्मेदवार दिने, तर त्यति बेला जति बेला प्रक्रिया सुरु हुन्छ त्यति बेला आफ्नो कुरा भन्ने भन्ने छ।
काले काले मिलेर खाउँ भाले भने जस्तै सर्वसम्मत नै गर्ने तपाईँ पक्षमा हुनुहुन्छ। निर्वाचन पनि त एउटा लोकतन्त्रको सुन्दर पक्ष हो नि, होइन र?
होइन, यस्तो चुनाव मात्र लोकतन्त्र सुन्दर पक्ष होइन, त्योभन्दा सुन्दर पक्ष सर्वसम्मत पनि हो। त्यस कारण अहिले हाम्रो विभिन्न खालका आवश्यकताहरू छन्, मनोविज्ञानहरू समेट्न पर्ने छ, विभिन्न खालका अवस्था छन्। नेकपा एमाले चौतर्फी घेराबन्दी छ, यसलाई तोड्नका लागि सकभर निर्वाचन मार्फत विभाजित मनस्थिति होइन कि सर्वसम्मत मात्र एकीकृत मनस्थिति लिएर जाउँ भन्ने खालको कुरा हो।
जस्तो निर्वाचन हुँदा तपाईँ विभाजित मानसिकतामा जान्छ भन्नुहुन्छ, नेकपा एमाले त योभन्दा पहिला पनि त निर्वाचन प्रक्रियाबाट चुनिएको होइन र? विभाजन त भर्खरै खेपे उसले आन्तरिक व्यवस्थापनकै कमजोरीका कारण।
होइन, हामीले त्यसका दुर्घटनाहरू पनि बेर्दै आएका छौँ नि। नौ महाधिवेशन हामीले जे अभ्यास गऱ्यौँ त्यसले त हामीलाई ठिक ठाउँमा त पुऱ्याएन। त्यस कारणले मिलेसम्म, फेरि मैले भन्न खोजेँ मिलेसम्म सर्वसम्मत जाउँ, नमिले त सार्वभौम कार्यकर्ता छन्, नेता छानिहाल्नुहुन्छ नि।
तपाईँको मत सर्वसम्मत भन्ने छ, सर्वसम्मत नेतृत्व चयन होस् भन्ने तपाईँको मत हो। तर यति बेला नेकपा पूर्व माओवादीबाट आउनुभएका र 10 बजे पक्षधर र संस्थापन पक्षका नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण देखियो।
हो, मैले त्यही भनेँ।
यसकै नतिजा विधान महाधिवेशनमा पारित गरेको पार्टीको संरचना पनि हेरफेर गरियो र संशोधन गरियो। तपाईँलाई के लाग्छ त?
एउटा कुरा म अध्यक्षको भनाइलाई सापट लिन्छु, नेकपा एमालेको महाधिवेशन नेताको व्यवस्थापनलाई गरिएको महाधिवेशन होइन, यसका अभिभारा अर्कै छन्। तर पनि नेतृत्वलाई स्थापित गर्ने सन्दर्भमा, कतिपय नेतालाई जिम्मेवारी बाँडफाँड गर्ने सन्दर्भमा अलिकति लचक बनाऊँ भन्ने मात्रै कुरा हो। तर कसैले चाहिँ व्यवस्थापनकै हिसाबले यो बुझ्यो भने त्यो गलत हुन्छ, किनभने नेकपा एमालेको अभिभारा भनेको नेताको व्यवस्थापन होइन, अभिभारा हाम्रो अर्कै छ, त्यो देश बनाउने अभिभारा छ। त्यस कारण हाम्रो ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ।
भव्यताका साथ त्यसरी विधान महाधिवेशन बनाएर त्यसरी कार्य त्यो संरचना बनाएको थियो पार्टीको आन्तरिक संरचना। तर अहिले आएर महाधिवेशनको अघिल्लो दिन जो आज बन्द सत्रभन्दा अगाडि मात्रै राति 12 बजेको 81 संरचना संशोधन गरियो।
दुईवटा कुरा हेर्नु, विधान महाधिवेशन दुईवटा कुरा गरेको, एउटा नेकपा एमाले बोक्ने आगामी नीति बारेमा विधान महाधिवेशन बोलेको छ, त्यसमा हामीले कहीँ चेन्ज हेरफेर गरेका छैनौँ। नेकपा एमाले कस्तो कार्यक्रम लिएर जाने त्यसमा हामीले हेरफेर गरेका छैनौँ। नेकपा एमालेका राजनीतिक उद्देश्यको बारेमा हामीले हेरफेर गरेका छैनौँ। तर यो राष्ट्रिय महाधिवेशन नेतृत्व छान्ने महाधिवेशन भएको सन्दर्भमा अलिकति हामीले मनोविज्ञान, तपाईँले अघि भने जस्तै तिनवटा मनोविज्ञानलाई मिलाउनका लागि एकपटकलाई अलिकति विधान महाधिवेशनले जुन निर्णय गरे पनि फेरि राष्ट्रिय महाधिवेशनले विधान महाधिवेशन निर्णय सचाउन सक्छ, त्यस आधारमा अलिकति वातावरण बनाउँ भन्ने हिसाबले यो निर्णय भएको पनि मलाई लाग्छ।
मैले प्रश्न सोध्दै गर्दा तपाईँले त्यो प्रश्नसँग तपाईँ जोडिनुहुन्छ, तपाईँ त्यतिसम्म तपाईँको सूचना या स्रोत तपाईँसँग छ भन्ने मलाई लाग्छ। अब भनिदिनुहोस्, यति नेता कार्यकर्ता हाम्रो प्राइम टाइम टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई, श्रोताहरूलाई अब सबैभन्दा महत्त्वका साथ हेरिएको पद वरिष्ठ उपाध्यक्ष को आउँछ तपाईँको विचारमा?
आपसी समझदारीमै आउँछ।
को आउँछ भनिदिनुहोस् न,
तपाईँको मनमा जे छ सबै कार्यकर्ताको मनमा त्यही छ, मलाई लाग्छ सबै हाम्रो मनमा त्यही छ, त्यही मान्छे आउँछ।
तपाईँको मनमा चाहिँ भनिदिनुहोस्। धन्यवाद यहाँलाई। हामीले विभिन्न कार्यकर्तासँग विचार लिइरहेका छौँ। अहिले नेकपा एमालेको दशौं राष्ट्रिय महाधिवेशन अन्तर्गतभित्र बन्द सत्र चलिरहेको छ। यति बेला विदेशी पाहुनाहरूले नेकपा एमालेलाई सम्बोधन गरिरहेका छन्, देशलाई नेकपा एमालेका सम्पूर्ण कार्यकर्तालाई सम्बोधन गरिरहेका छन्। हामी यति बेला विभिन्न कार्यकर्ताहरूको मनोबल बुझिरहेका छौँ, यति बेला सोधिरहेका छौँ, कुराकानी गरिरहेका छौँ, के चाहन्छन् त नेकपा एमालेका कार्यकर्ताहरू। यहाँलाई सर्वप्रथम प्राइम टाइम टेलिभिजनमा स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तो अहिले बन्द सत्र चलिरहेको छ, नेतृत्व व्यवस्थापन एकदमै चुनौतीपूर्ण छ, चुनौतीपूर्ण अवस्थामा पुगेको छ। एकदमै कसरी व्यवस्थापन गर्ने भन्ने एकदम चुनौतीपूर्ण नै छ। तपाईँलाई के लाग्छ, कसरी व्यवस्थापन होला? तपाईँ के चाहनुहुन्छ, हाम्रो नेतृत्वले कसरी सर्वसम्मत गरोस्, निर्वाचनमा जाओस् भन्ने चाहनुहुन्छ?
स्वाभाविक रूपमा देशको सबैभन्दा ठुलो पार्टी, लोकप्रिय पार्टी भएको हुनाले यो पार्टीमा लाग्ने लाखौँ कार्यकर्ताहरूको नेतृत्व गर्दै विभिन्न जनसङ्गठनहरूको सँगसँगै पार्टीको पनि नेतृत्व गरिरहनु भएका, विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने नेतृत्व भएको हुनाले यसमा लाग्ने लाखौँ कार्यकर्ताहरूको पनि नेताहरू भएको हुनाले पनि यसलाई व्यवस्थापन गर्ने कुरा चाहिँ एकदमै चुनौतीपूर्ण छ। र सँगसँगै हामी तल बसेर ग्राउन्डमा बस्ने कार्यकर्ताहरूको एक ढङ्गको अपेक्षा के हो भन्दाखेरिमा चाहिँ जो जो ग्राउन्डको कार्यकर्ताहरूको मनोभावना बुझ्छ, उक्त कार्यकर्ताहरूको मनोभावना बुझेर नेतृत्वमा पुगेको लामो लामो समयसँग सङ्घर्ष गरेको, दुःख गरेका नेताहरू नेतृत्व चाहिँ नेतृत्वमा पुगिदियोस्, यो हामी चाहन्छौँ। र मलाई लाग्दछ यो महाधिवेशनको यो बन्द सत्रमा यो बाहिर बसिरहनुभएका र सँगसँगै देशैभरिको नेकपा एमालेमा आबद्ध कार्यकर्ताहरूको चाहना के हो भन्दा कार्यकर्ताहरूको भावना बुझ्ने र सँगसँगै देशको स्वाभिमानको सन्दर्भमा नेकपा एमालेको जुन स्थान छ त्यो स्थानलाई कायम राख्दै त्यो स्थानलाई अझ उच्च स्थानमा पुर्याउन सक्ने नेतृत्व चाहिँ यो स्थानमा आइपुग्दाखेरिमा नेतृत्वहरूको व्यवस्थापन हुन सक्छ र कार्यकर्ताहरूको पनि मनोभावना चाहिँ बुझ्न सक्छ जस्तो लाग्छ।
तपाईँलाई लाग्छ सर्वसम्मति हुन्छ भन्नेमा तपाईँ हुनुहुन्छ? सर्वसम्मति हुन्छ त?
सकेसम्म सर्वसम्मत गर्दाखेरिमा नै राम्रो हुन्छ भन्ने लाग्छ र पछिल्लो समयको सबै कुराहरू हेर्दाखेरिमा नेताहरूले त्यो कुरामा पहल गरेको पनि देख्न सकिन्छ र मलाई लाग्दछ यो नेतृत्वको व्यवस्था पनि सर्वसम्मत रूपमा नै हुन्छ जस्तो लाग्छ।
यति बेला हामी होटल सेभेन स्टारको बाहिर छौँ, जहाँ विभिन्न नेकपा एमालेका कार्यकर्ता पङ्क्तिहरू बसिरहेका छन् भने भित्र हलमा यति बेला बन्द सत्र चलिरहेको छ। नेकपा एमालेका नेताहरूको व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। नेतृत्वले कार्यसमिति पुरै संरचना सर्वसम्मतिमा गर्ने प्रयास गरिरहँदा सर्वसम्मतिमा नेतृत्व चयन हुने आधार भने कमजोर पनि छ। हामी यसरी पल पल तपाईँहरूलाई यहाँको यथास्थिति जानकारी गराउनेछौँ। अहिले भने हामी सम्पूर्ण श्रोताहरूको, दर्शकहरूको ध्यान प्राइम टाइम टेलिभिजनको केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।